सर्भर डाउन भएका कारण यातायात कार्यालयका अधिकांश कामहरू अहिले बन्द भएका छन्।
कर्मचारीहरूको ढिला सुस्ती यो पटक्कै मन परेन। अब
धादिङदेखि आउनु पर्यो, दुःख पाइयो, फेरि आउनु पर्ने भयो होइन।
र अहिले लाइसेन्स वितरण बाहेक कुनै पनि काम यो एकान्त कुना यातायात कार्यालयबाट हुन सकिरहेको छैन।
रिन्यू गर्न आउँदाखेरि डबल फाइन तिर्नु पर्यो।
यो सरकारको समस्या हो, सेवाग्राहीको समस्या होइन।
प्रिन्ट चाहिँ त्यो उसमा चाहिँ मोबाइलमा चाहिँ देखाए जानु भनेर आएको, यहाँ भएन भने अब भएको छैन भने भएको छैन, अब के गर्नु।
हामीलाई थाहा भएन, सूचना पनि थाहा भएन, त्यो कारणले हामी आइयो। अब दुःख चाहिँ पाइयो, एकचोटि हुने काम दोहोऱ्याएर आउनुपर्ने भयो, त्यति मात्र कुरा हो।
जनतालाई दुःख दिने मात्र काम भएको छ यो।
सरकारले अब प्रयोगमा ल्याउन लागेको EDL VRS यो सफ्टवेयर अहिले डेभलपको काम भइरहेको छ र यस पश्चात मात्रै सरकारी कार्यालयहरूका कामकाजलाई छिटो र छरितो अझ प्रभावकारी बनाउने रूपमा अगाडि बढाइने जनाइएको छ। त्यसै अनुसार अब 8 गतेसम्म यातायात कार्यालय एकान्त कुनाका कामहरू, लाइसेन्स वितरणका सम्पूर्ण कामहरू अहिले बन्द जस्तै गरिएको छ।
म चाहिँ यहाँ लाइसेन्स लिन आएको, पोहोर मैले लाइसेन्स लिनको लागि रिन्यू गर्न आएको, 5 वर्ष नाग्यो। नाग्दाखेरि नि ननागिकन लिन आउँदाखेरि तपाईँको लाइसेन्स आएको छैन भन्ने कुरा गर्यो, फर्क्यो, लिन आयो। लास्टमा त म 2 दिनपछि डेट नागेछ, 2 दिनपछि रिन्यू गर्न आउँदाखेरि डबल फाइन तिर्नु पर्यो। मेरो कमजोरी होइन नि, यो त सरकारको कमजोरी हो नि। अनि पछि फेरि आज आयो, 10 दिनमा तपाईँको रिन्यू गरिसकेपछि 10 दिनमा आउँछ भन्ने कुरा गरेको थियो। म 10 दिन होइन 1 महिनापछि आयो, अहिलेसम्म आएको छैन, सिस्टम बिग्रेको छ भनेर मलाई अहिले फर्काउनु भयो। केही दिनपछि आउँछ अरे सिस्टम भइसकेपछि भन्ने कुरा गऱ्यो। त्यही भएर म अहिले फर्किन जानु लाग्यो, घरतिर जानु लाग्यो। तर मिडियामा भनौँ भने सरकारले चाहिँ लाइसेन्स त रिन्यू गरिसकेपछि घर घरमा तपाईँहरूलाई घर घरमा ल्याएर वितरण गर्छु भन्ने कुरा गरेको थियो, तर यो भएको छैन। यो सरकारको कमजोरी हो, जनतालाई दुःख दिने मात्र काम भएको छ यो।
म चाहिँ बाहिर अब विदेशतिर बस्छु, अनि मेरो लाइसेन्स एक्सपायर भएको थियो 1 वर्ष समथिङ। अनि म लाइसेन्स रिन्यू गर्न अहिले छुट्टीमा आएको, लाइसेन्स रिन्यू गर्न आएको थिएँ म। अनि असारको 25 गते 26 गते त्यसपछि मैले सबै स्टलहरूमा काम सकेर लास्टमा चाहिँ मैले डिपोजिट गर्नुपर्ने 200% फाइन हान्नुभयो। त्यसपछि 3000 रुपियाँ मैले चाहिँ डिपोजिट गर्नुपर्ने, अनि सर्भर बिग्रियो भनेर मैले त्यो दिनमा डिपोजिट गर्नु पाइनँ। अनि त्यसपछि सूचना टाँस्नुभयो उहाँहरूले। अनि अब अहिले आउँदाखेरि म त्यसको उहाँले चाहिँ 28 गते फेरि अर्को सूचना राख्नुभयो, म आउनु पाइनँ 28 गतेसम्म। अनि अर्को सूचना टाँस्नुभयो 8 गतेसम्म बन्द भनेर। अब आज फेरि म आएँ, खुल्यो कि भनेर आएको, खुलेको रहन्छ, 8 गते खुल्छ भन्नुभयो सरले। अब तपाईँको चाहिँ नि यो साउनबाट यो 3000 होइन, तपाईँले 6000 डबल चार्ज तिर्नुपर्छ भनेर भन्नुभयो। अब मलाई यो 2 दिन मेरो त्यतिकै लस पनि भयो होइन। अब पैसा पनि मैले चाहिँ 3000को सट्टा 6000 तिर्न पर्ने भयो। अब यो यहाँको सर्भर खराबीले गर्दा सेवाग्राहीहरूलाई तपाईँ एकदम सास्ती भइरहेको छ क्या। मान्छेहरू आउने फर्किने, एउटा लाइसेन्स चाहिँ रिन्यू गर्नको लागि दसौँ दिन धाइरहनु पर्ने, यो चाहिँ नि सरकारको चाहिँ नि अनुगमन कम भएको हो कि अब मिडिया ट्रायल गरेर यहाँ लाइसेन्स घर घरमा भनेर सरकारले मिडियामा चाहिँ आइरहेको हुन्छ। यहाँ आएर हेर्ने हो भने जनताको सेवाग्राहीहरूको बिजोको हालत कति छ। कतिपय साथीहरू यहाँ बिहान खाना नखाइकन आएर लाइन बसिरहनु भएको छ क्या, लाइसेन्स लिनको लागि। सिर्फ प्रिन्टेड भएको लाइसेन्स लिनको लागि पनि यहाँ लाइन छ, सयौँ मान्छेको लाइन छ। भनेपछि यो कर्मचारीहरूको ढिला सुस्ती यो पटक्कै मन परेन। अब म त 10 वर्ष भयो विदेश बसेको, उहाँको सिस्टममा मैले हरेक काम अफिसियल कामहरू हेर्दाखेरि कति चुस्त हुन्छ क्या, एउटै स्टलबाट सबै काम हुन्छ क्या।
यहाँ हाम्रो गफ मात्रै हुन्छ,
यहाँ चाहिँ गफ बढी हुने, मिडिया ट्रायल बढी हुने, तर सेवाग्राहीहरूलाई चाहिँ नि सास्ती बढी दिने मात्रै काम भइरहेको छ। अब यो सरकारको चाहिँ अलिकति ध्यान जाओस् भन्न चाहन्छु।
के कति कामले आउनु भएको थियो यातायातमा?
म यो लाइसेन्स रिन्यू भयो कि भनेर लिन आएको, 78 सालमा दिएको, 78 साल माघको त्यो सरस्वती पूजाकै दिनमा आएर दिएको, अहिलेसम्म आएको थिएन। अनि अब त्यो कागज मात्रै बोकेर हिँडिरहेको थिएँ, आज चाहिँ जानु पऱ्यो लिन भनेर आएको, अब हुँदैन, एक हप्तापछि रिन्यू गर्नुहोस् भन्नुभयो। अब एक हप्तापछि के रिन्यू गर्नु कि 9 महिनापछि आएर गर्नु भन्नुभयो क्या। ठिकै छ भनेर निक्लेँ, अब के गर्ने, यस्तै हो।
के तपाईँको प्रिन्ट भएको छ भनेर देखाइरहेको
प्रिन्ट चाहिँ त्यो उसमा चाहिँ मोबाइलमा चाहिँ देखाए जानु भनेर आएको, यहाँ भएन भने अब भएको छैन भने भएको छैन, अब के गर्नु।
के भन्नुहुन्छ उहाँहरू?
प्रिन्ट हुँदैन, अब 9 महिना बाँकी छ, तपाईँ एक हप्तापछि रिन्यू गर्नु, यो त्यतिकै खेर जाने भएर 10 वर्षको लागि बन्छ भन्नुभयो। अनि त्यही भएर
सरकारले त लाइसेन्स घर घरमा पुर्याउने भन्ने कुरा भइरहेको थियो,
सरकारले घर घरमा पुऱ्याउँछु त भन्छ नि, सरकारलाई कामै गर्न दिँदैन कुनैले पनि, काम गर्न दिए पो काम हुन्छ, अनि गर्थ्यो पनि भनौँ, घर घरमा त पुऱ्याएर साध्यै नि लाग्दैन क्या, घर घरमा पुऱ्याएर त्यो लाइसेन्स घर घरमा पुऱ्याउनु भन्दा नि सबैभन्दा दुःख दिने नि पुलिस प्रशासनले हो।
होइन?
लाइसेन्सले त के दुःख देखाएर हामीलाई? लाइसेन्स अब के अरे सरकारले दिँदैन हो कि भन्नु त, सरकारले लाइसेन्स दिँदैन। अब पुलिस प्रशासन यो लाइसेन्स यस्तो भयो उस्तो भयो, एउटा न एउटा बहाना भइरहन्छ।
के कति कामले आउनु भएको थियो यहाँ?
म यहाँ लाइसेन्स रिन्यू गर्न गएको, यहाँ आज चाहिँ बन्द भएको कारणले चाहिँ अब भएन, 8 गते पछि मात्र भन्ने कुरो भयो। अब पछाडि नै आउनु होला, मेरो रिन्यू फेल भएको कारणले गर्दा म आएको। 1-2 दिन मात्र भयो कि फेल भएको।
साथीभाइ लिएरै आउनु भएको रहेछ।
साथीहरू अब जाउँ भनेपछि सबै गइन्छ नि त, त्यही भएर हो।
सरकारले त लाइसेन्सै घर घरमा पुर्याउने होइन, सेवा सुविधाहरू अझै बढाउने, नागरिकलाई सजिलो बनाउने भन्ने कुराहरू गरिरहेको थियो।
त्यो त जानकारी त मलाई भएन, थाहा भएन। आफ्नो लाइसेन्स हेरेँ मैले, मिति हेरेँ, अब चाहिँ फेल हुला, फेल रहेछ भनेर म आएको हो आज।
यस्तो कुराहरूमा चाहिँ के सुझाव दिनुहुन्छ सरकारलाई तपाईँ?
अब यो चाहिँ अब कि सूचना कि फेसबुक कुनै इन्स्टाग्राम कुनैमा छोडिदिएको भए यति दुःख पाइँदैन थियो होला होइन। अब हामीलाई थाहा भएन, सूचना पनि थाहा भएन, त्यो कारणले हामी आइयो। अब दुःख चाहिँ पाइयो, एकचोटि हुने काम दोहोऱ्याएर आउनुपर्ने भयो, त्यति मात्र कुरा हो।
नयाँ सर्भरले काम नगरेका कारण अहिले यातायात कार्यालय एकान्त कुनाका विभिन्न फाँटहरू बन्द छन् र यस कार्यालयबाट अहिले लाइसेन्स वितरण बाहेकका अन्य कुनै पनि काम हुन सकिरहेका छैनन्।
लाइसेन्स रिसिभको लागि आएको थिएँ। मैले अनलाइन चेक गरेँ, चेक गरेर अनि प्रिन्ट भइसक्यो भन्ने, अलरेडी प्रिन्ट छ, रिसिभ गर्न जाँदा हुन्छ भन्ने म्यासेज आयो। अनि आएँ, आएर लाइन बसेँ, लाइन बसेर
कति घन्टा जति लाइन बस्नु?
आज त खासै थिएन होइन, हिजो अलि धेरै लाइन भएको भएर हिजो पनि आएर म फर्केरै गएको।
ए
अनि आज चाहिँ लाइन पुरै क्रस गरेर आएर मेरो डकुमेन्ट दिँदाखेरिमा प्रिन्ट भएन, प्रिन्ट भइसकेको छ तपाईँको स्क्यान भएन भन्ने कुरा भएर अनि 10 दिनपछि फेरि बोलाउनु भएको छ।
10 दिनपछि आउनु पर्ने, हिजो पनि आउनुभयो।
10 दिनपछि। हजुर, हिजो आएँ, हिजो धेरै क्राउड थियो अनि फर्केर गएको।
यो समस्यालाई के भन्नुहुन्छ तपाईँ?
होइन, यो कस्तो हो नि, अलिकति इन्फर्मेसनमा उ भएको हो कि के हो। अब हामीलाई जुन जानकारी आयो, अहिले त अनलाइन सिस्टम छ होइन, सबै हामीले उसबाट हेरिन्छ, जुन जानकारी आयो त्यो हिसाबले हामी रिसिभ गर्नलाई आयौँ। अब यो जब प्रिन्टै नभए भए 10 दिनपछि दिए भए पनि त हामी त त्यही हिसाबले आइन्थ्यो, हुन्थेन, दुःख हुन्थेन।
यति दुःख हुन्थेन।
अब आफ्नो काम हुन्छ, व्यवसाय कारोबार सबै छोडेर आउनुपर्ने हुन्छ। पब्लिकलाई कस्तो भने अहिले त सबै कुरा हामीले अनलाइनमै मान्छेले प्रायः सबैले हेरेर आउनुभएको छ। अब जुन दिन एक्ज्याक्ट प्रिन्ट हुने हो त्यही दिन चाहिँ बोलाइदिँदाखेरि राम्रो हुन्थ्यो।
लाइसेन्स लिन मेरो चाहिँ 2023मा मैले नवीकरण गरेको थिएँ, त्यो लाइसेन्स लिन भनेर आएको। मेरो लाइसेन्स चाहिँ प्रिन्ट भइसकेको रहेछ, तर म यहाँ बाइकको नवीकरण पनि गर्न आएको थिएँ, तर मेरो बाइकको नवीकरण चाहिँ हुन सकेन। राज्यले चाहिँ हाम्रो यो चाहिँ यो सूचना प्रणाली चाहिँ अलि अगाडि नै गरिदिएको भएदेखि चाहिँ हामी त्यही अनुसार हामी प्रिपेयर भएर धादिङदेखि आउनु पर्यो, दुःख पाइयो, फेरि आउनु पर्ने भयो होइन। तर हाम्रो चाहिँ के भयो भने हामीले दुःख पायौँ। हामीले दुःख पाइरहँदाखेरि चाहिँ अब यो राज्यले यो सूचना वेबसाइटमा राख्ने कुरा, जस्तो घर घरमा लाइसेन्स पुर्याउने भन्ने जस्तो कुराहरू चाहिँ यो सूचना चाहिँ अलि अगाडि नै गरिदिएको भए चाहिँ हामी यहाँ दुःख पाउनु थिएनौँ।
सरकारले सञ्चालनमा ल्याउने भनेको EDL VRS सफ्टवेयरले 8 गतेदेखि काम गर्ने भनिएको छ, तर अहिले यो सूचना गतिलो प्रवाह हुन नसक्दाखेरि सेवाग्राहीहरू यातायात कार्यालय आएर फर्किने क्रम जारी रहेको छ। सर्भर डाउनका कारण सेवाग्राहीले भोगिरहेका समस्याहरूका बारेमा एकान्त कुना यातायात कार्यालयका प्रमुख केशव कुमार जियाम के भन्छन् त?
भिड चाहिँ अहिले पछिल्लो समय मात्रै हो, हामीले यो एक हप्ता 15 दिन जति भयो भिड भएको, सर्भरको कारणले भिड भएको हो, पहिला भिड हुने थिएन। हामीले रिन्यूकै केसमा 10-15 मिनटमा हामी काम गर्थ्यौँ होइन। अहिले मुख्य कारण चाहिँ सर्भर डाउन भएकोले भिड भएको हो।
यो सर्भर डाउनको समस्या सेवाग्राहीको समस्या हो कि सरकारको समस्या?
यो सरकारको समस्या हो, सेवाको समस्या होइन, यो हाम्रै समस्या हो। के किन हो भन्नुहुन्छ भने अहिले चाहिँ हाम्रो यातायात व्यवस्था विभाग मेन भवनले नयाँ प्रणाली लन्च गरिरहेछ। EDL VRS जो हामी चलाइरहेछौँ त्यो चाहिँ नयाँ भर्सनमा उहाँहरूले अपग्रेड गरिराख्नु भएको छ। त्यो अपग्रेड गर्ने क्रममा चाहिँ खासमा साउन 1 गतेभित्रै गर्नुपर्ने थियो, त्यो चाहिँ अलिकति समय पुगेन र उहाँहरूले त्यो काम गरिराख्नु भएको छ। त्यो भएर पनि उहाँहरूले 8 गते पश्चात मात्रै काम हुन्छ भनेर नोटिस गर्नुभएको छ। त्यही सर्भर नयाँ अपग्रेड गर्नुपर्ने भयो हुनाले पुरानो सर्भरबाट नयाँ सर्भरमा डेटा माइग्रेटका काम भइरहेछ अहिले। अनि प्लस अहिले चाहिँ यो आर्थिक वर्षदेखि लाइसेन्सको फीहरू बढेको छ, त्यो फी चाहिँ पनि त्यो सर्भरमा इन्ट्री गर्नुपर्ने भयो हुनाले अहिले सर्भर चाहिँ देशैभरि बन्द भएको हो। काम चाहिँ हामीले चाहिँ गरिरहेछौँ। हामीले हजुरहरूले अर्को अर्को दिनमा आएर पनि हेर्नुभयो हुन्छ होइन, पहिलाको मिडियाहरूको कुराहरू पनि हेर्नुभयो। हामी सेवाहरूको सबै हामी कामै सेवाग्राहीको काम गर्ने हो, नगर्ने भन्ने त प्रश्नै उठेन। अहिले चाहिँ सर्भर नभए हुनाले अहिले चाहिँ काम नभएको नै हो। त्यो चाहिँ अब हाम्रो लेभलमा भन्दा पनि अब मन्त्रालय विभागको कुरा हो होइन। अब हामीले त उहाँहरूले बनाएको एउटा बनाएको संरचनामा काम गर्ने हो, हामीले दिने आउटपुट चाहिँ हामीले दिइराखेका हो होइन। पहिले गर्नु पर्थ्यो तपाईँहरूले, यो चाहिँ 11th आवरमा भयो, यो सेवा नै अवरुद्ध गरेर चाहिँ गर्नु चाहिँ राम्रो हुँदैन भनेर हामीले पहिले नै सुझाव दिएको हो। उहाँहरूको टिमको कुरा हो होइन। अब हामीले विभागले मन्त्रालयले जे भन्छ जे निर्देशन दिन्छ हामी त्यही अनुसार गर्ने हो। अब अहिले चाहिँ उहाँहरूले म्यानुअल गर भन्नुभएको भए हामी म्यानुअल पनि गर्थ्यौँ, त्यो पनि भन्नुभएको छैन। होइन भने सर्भर नबन्जुन्जेलसम्म तपाईँहरूले चाहिँ म्यानुअल काम गर्नुहोस् भनेर हामीलाई कुनै एउटा लिखित निर्देशन परिपत्र गरिदिएको भए हामीले म्यानुअल पनि गर्थ्यौँ, त्यो अवस्था पनि भएन। हामीले चाहिँ हामीभन्दा माथिल्लो निकायले गरे दिएको निर्देशन पालन गर्ने हो। अहिले उहाँहरूले चाहिँ 8 गतेसम्म चाहिँ सर्भर आउँदैन, काम नगर्नु भनेर भन्नुभएको छ, त्यही भएर हामी चाहिँ गर्न सकिरहेको छैनौँ। यो उहाँहरूले 8 गते पश्चात मात्रै कार्यालयमा आउनु भनेर भन्नुभएको छ। सम्भवतः 8 गतेभित्रै त्यो सर्भर बन्छ होला। हाम्रो त अहिले हेरिराख्नु भएको छ, हाम्रो चाहिँ 5 लाख लाइसेन्स यहाँ स्मार्ट कार्ड प्रिन्ट भएर आएको छ 2022 साल पश्चातको। सबै कर्मचारी चाहिँ स्मार्ट कार्ड वितरणमा खटिरहनु भएको छ। घरबाटै फर्म भरेर आउनेहरूलाई सहज छ, घरबाट फर्म नभरेर आउनेहरूलाई अलिकति टाइम लाग्छ। भिडभाड चाहिँ छ त्यसमा पनि, किन भन्दाखेरि दैनिक हामीले 5000 स्मार्ट कार्ड वितरण गरिरहेछौँ। पहिला चाहिँ स्मार्ट कार्ड वितरण गर्ने भनेरै मन्त्रालयले ज्यालदारीमा 30 जना कर्मचारी खटाएको थियो। त्यो बेला चाहिँ हामीलाई सहज थियो। हामीले चाहिँ 7वटा कोठाको विभिन्न 22-23वटा झ्यालबाट हामीले वितरण गर्थ्यौँ। 30 जना कर्मचारी खटाउनु भएको थियो र अहिले त्यो 30 जना कर्मचारी साउन 1 गतेदेखि चाहिँ रिन्यू गर्दैनौँ भनेर मन्त्रालयले भनिसकेपछि उहाँहरू आउनु भएको छैन। त्यो भएर लाइसेन्स वितरणमा चाहिँ हाम्रै एक्जिस्टिङ कर्मचारीले अहिले चाहिँ सर्भर नभए हुनाले चाहिँ त्यो नियमित काम अहिले सर्भर कारणले बन्द भए हुनाले उता लाइसेन्स वितरणमा सिफ्ट हुनुभएको छ। अब 8 गते पश्चात चाहिँ सर्भर आइसके पश्चात हाम्रो एक्जिस्टिङ कर्मचारी चाहिँ नियमित काममा फर्किनुहुन्छ र अब लाइसेन्स वितरण कसरी गर्ने भन्ने बारेमा हामी चाहिँ अहिले अब अन्यलमै छौँ। त्यो चाहिँ अहिले चाहिँ हाम्रै सर्भर नभए हुनाले हाम्रै कर्मचारी चाहिँ लाइसेन्स वितरणमा खटिनु भएको छ। कतिपयहरू चाहिँ अफिसमै गएर बुझौँ भन्ने हुनुहुँदो रहेछ। नभए त हामीले चाहिँ अब हाम्रो फेसबुक पेजमा, वेबसाइटमा होइन, हाम्रो फोनबाट म्यासेजबाट चाहिँ हामीले सबै गरिरहेछौँ। अब पत्र पत्रिकामा तपाईँले भन्नु सबै पत्र पत्रिकामा आएको छ न्युज। कतिपय सेवाग्राहीहरूलाई इमर्जेन्सी पर्ने सेवाग्राहीहरू चाहिँ अफिसमै गएर बुझौँ भन्ने तरिकाले आउनुहुन्छ, उहाँहरूले हामीले चाहिँ बुझाइरहेछौँ, यो कारणले हो भनेर भनिरहेछौँ। सेवाग्राहीहरूले चाहिँ अहिले चाहिँ मर्का चाहिँ परेको छ। यसमा चाहिँ हामीले त हामी सेवा दिन तत्पर छौँ, दिइरहेछौँ, हाम्रो कामै सेवा दिने हो। यातायात व्यवस्था विभाग मन्त्रालयले यो सर्भर चाहिँ छिटो गरिदिए भयो भने सेवाग्राहीलाई पनि सहज हुन्थ्यो, हामीलाई झन् सहज हुन्थ्यो। हामी चाहिँ सेवाग्राहीको फ्रन्ट लाइनमा बसेर काम गर्ने हामी भए हुनाले पहिलो गुनासो हामी कहीँ आउँछ, हामीलाई पनि असाध्यै अहिले अप्ठ्यारो भइरहेछ। अब एउटै उत्तर दिनुपर्छ हामीले उहाँहरू, जस्तो अब कोही पेनाल्टी पर्ने हुन्छ, कसैको लाइसेन्स चाहिँ एक्सपायरको गएको हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ अब हामीलाई गाह्रो छ। त्यो भए हुनाले यातायात व्यवस्था विभागले यो सर्भर चाहिँ को समस्या चाँडैभन्दा चाँडै चाहिँ बनाइदिएर काममा चाहिँ फर्किने वातावरण गरिदिनु भयो भने हामी चाहिँ आभारी हुन्थ्यौँ। हामीलाई चाहिँ भनेअनुसार चाहिँ अब आउने नयाँ सर्भरमा जस्तो अहिले एक्जिस्टिङ सर्भरबाट चाहिँ लाइसेन्स रिन्यूको लागि सेवाग्राही स्वयं सशरीर कार्यालयमा आउनुपर्ने अवस्था र परिस्थिति छ। अहिले उहाँहरूले हामीले भनेअनुसार अब नयाँ आउने सर्भरमा त्यो सेवाग्राहीहरू रिन्यू केसमा चाहिँ कार्यालय धाउनु पर्दैन। उहाँहरूको बायोमेट्रिक राष्ट्रिय परिचयपत्र तान्नुहुन्छ, राजस्व पनि अनलाइनबाट तान्नुहुन्छ र एउटा मेडिकलको विषय छ, मेडिकलको विषय चाहिँ उहाँहरूले टुङ्गाउनु बाँकी जस्तो लाग्छ। त्यो मेडिकलको विषय पनि जुनसुकै नेपाल सरकारबाट मान्यता प्राप्त चिकित्सकको चाहिँ कुनै प्रमाणपत्र ल्याएर आएपछि कार्यालयबाट अथवा अनलाइनबाट गरिदिनु भयो भने फुल फेजमा अनलाइन भयो भने सेवाग्राही कार्यालय आउनु पर्ने थिएन। त्यो तरिकाले चाहिँ अहिलेको बन्दै गरेको नयाँ प्रणाली जुन छ EDL VRS, त्यसमा चाहिँ राखिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ, सेवाग्राहीलाई झन् सजिलो हुने थियो। हामीले चाहिँ हुलाक मार्फत पठाउने भन्ने प्रयास चाहिँ गरेको, तर कस्तो भयो भन्दाखेरि डेटा हेर्दाखेरि जति पनि लाइसेन्स होल्डर हुनुहुन्छ अधिकांशको चाहिँ स्थायी ठेगानामा चाहिँ उहाँहरू बस्नु हुँदो रहेछ। इटहरीबाट लाइसेन्स, इटहरी स्थायी ठेगाना भएको मान्छे इटहरी पठाउँदाखेरि त्यो मान्छे चाहिँ काठमाडौँ बस्ने अधिकांशको त्यस्तो हुँदो रहेछ। इटहरी हुलाक मार्फत इटहरीमा पठाउने अथवा चाहिँ उहाँको स्थायी ठेगाना पठाउँदाखेरि सेवाग्राही जति चाहिँ काठमाडौँ अथवा कुनै काम विशेषले अन्यत्र चाहिँ बस्ने भए हुनाले त्यो चाहिँ त्यति व्यवहारिक नदेखिया हुनाले यो सरकार यसमा ब्याक आएको होला।
आर्थिक वर्ष सुरु भएको आज 5 दिन बितिसकेको छ। सरकारले सुरु गर्ने भनेको EDL VRS सफ्टवेयरले अहिलेसम्म पनि काम गर्न सकिरहेको छैन। अघिल्लो आर्थिक वर्षमा राजस्व तिर्नुपर्ने सेवाग्राहीले पनि अहिलेसम्म राजस्व तिर्न पाएका छैनन्। उनीहरू डबल दस्तुरमा पर्ने समस्या उल्झिएको छ। यसलाई सरकारले कसरी हेर्छ त्यो हेर्न भने बाँकी छ। क्यामेरामा तुलसी न्यौपानेका साथमा ईश्वर जैसी, एकान्त कुना।